के तपाईले भरेको आइपिओ चाहिँ रिजेक्ट भइरहन्छ? आइपिओ भरेको 2 दिन 3 दिन भइसकेको छ, तर तपाईको चाहिँ अनभेरिफाईमा किन बसिरहन्छ, किन भेरिफाई हुँदैन? यसको कारण के हुन सक्छ, यसको सोलुसन के हुन सक्छ? Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईले चाहिँ मेरो सेयर अन्तर्गत आइपिओहरू एफपिओहरू भरिराख्नुहुन्छ भने तर तपाईको आइपिओ नै भेरिफाई हुँदैन, 2 दिन 3 दिन भइसक्यो, तपाईको 5 दिन भइसक्यो हैन, तपाईको आइपिओ भेरिफाई हुँदैन, कतिपय अवस्थामा रिजेक्ट हुन्छ भने यसको कारण के हुन सक्छ, मेरो सेयर एकाउन्टमा के के कुराहरू बिग्रेको हुन सक्छ, म तपाईलाई आजको यस भिडियोमा चाहिँ पुरा रूपमा A to Z बताउन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि मेरो सेयरको भिडियोहरू हेर्न चाहनुहुन्छ भने, अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर साथीहरू मैले मोबाइलको स्क्रिनलाई सेयर गरिरहेको छु, हेर्न सक्नुहुनेछ। अब म यहाँनिर मेरो सेयर एपलाई ओपन गर्छु अनि म तपाईँलाई बताउँछु। सबभन्दा पहिले यहाँनिर मेरो सेयरलाई मैले ओपन गर्छु, युजर नेम पासवर्ड राखेर मैले यसलाई ओपन गरिदिन्छु। धेरैजनाले चाहिँ युजर नेम पासवर्डहरू भुलिराख्नु भएको हुन्छ अनि धेरैजनालाई रिसेट गर्न आउँदैन। कसरी रिसेट गर्ने, ट्रान्जेक्सन पिन फेरि कसरी नयाँ राख्ने, यसको भिडियो मैले बनाइसकेको छु, मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब तपाईँको आइपिओ चाहिँ रिजेक्ट हुने पहिलो कारण भनेको चाहिँ तपाईँको मेरो सेयर र डिमेट खाता चाहिँ तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ। कतिजनाको रिन्यू फेल भएको हुन्छ। जस्तै यहाँनिर म मेरो सेयरमा आएको छु, यहाँनिर माथि म प्रोफाइलमा जान्छु र तपाईँले यहाँनिर आफ्नो सम्पूर्ण डिटेलहरू BOID, gender, contact number, address देख्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ कतिजनाको रिन्यू फेल भएको हुन्छ डिम्याट खाता र तपाईँको मेरो सेयर खाता। त्यही भएर तपाईँले आइपिओ भर्दाखेरि रिजेक्ट हुन्छ, त्यहाँनिर चाहिँ अनभेरिफाइडमा बसिरहन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मेरो सेयर एक्सपायरी डेट यहाँनिर मेरो हेर्न सक्नुहुन्छ, मैले रिन्यू गरेको थिएँ 6 महिना अगाडि, हेर्न सक्नुहुन्छ। अब मेरो 2027 8 को महिना 14 तारिक चाहिँ मेरो सेयर तपाईँको चाहिँ खाता चाहिँ के हुन्छ त, एक्सपायर हुन्छ। यहाँबाट एक्सपायरी डेट हेर्न सक्नुहुन्छ र डिम्याट खाता चाहिँ 2083 भनेको 2083 साल 3 को महिना 32 गते चाहिँ अब 2083 सालको असार 32 गते मेरो विक्रम सम्वतमा यहाँ देखाएको छु, मेरो चाहिँ डिम्याट खाता चाहिँ के हुन्छ त, एक्सपायर हुन्छ। अब धेरैजनाको मनमा के हुन्छ, मलाई सोध्नुहुन्छ मेरो सेयर खाता भनेको के हो, डिम्याट खाता के भनेको के हो, यो दुइटै एउटै होइन र भनेर भन्नुहुन्छ। तर यो दुइटै चाहिँ फरक हो, तपाईँले ब्याङ्कमा गएर बनाउन सक्नुहुनेछ। यो दुईटा बिना हामीले के गर्न सकिँदैन, आइपिओ भर्दाखेरि हाम्रो आइपिओ चाहिँ भेरिफाई हुँदैन। धेरैजनाको रिन्यू गर्न बाँकी हुन्छ, तपाईँले रिन्यू गर्नुहोला, त्यो थोरै पैसा लाग्छ, 100-200 लाग्छ। तपाईँले ई सेवाबाट होइन, तपाईँले चाहिँ ब्याङ्किङहरूबाट तपाईँले चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। तपाईँले एकचोटि त्यहाँनिर तपाईँको रिन्यू फेल भएको छ कि छैन तपाईँले एकचोटि हेर्नुहोला। अब तपाईँको आइपिओ चाहिँ रिजेक्ट हुने दोस्रो कारण भनेको तपाईँको चाहिँ ब्याङ्कमा चाहिँ पर्याप्त पैसा नभएर हो। मिनिमम पनि हामीले आइपिओ भर्दाखेरि 10 किता भर्नुपर्ने हुन्छ, जसमा तपाईँको चाहिँ एक किताको 100 रुपियाँ बराबर तपाईँले 10 किताको 1000 रुपियाँ हुन्छ। र त्यही भएर तपाईँको चाहिँ मेरो सेयरमा कनेक्ट भएको तपाईँको चाहिँ जुन ब्याङ्कमा तपाईँले ब्याङ्क खाता खोल्नु भएको छ त्यही ब्याङ्कमा तपाईँले मेरो सेयर एकाउन्ट डिम्याट खाता खोल्नु भएको हुन्छ। त्यही भएर त्यो ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ 1000 रुपियाँ पनि भएन भने, त्योभन्दा कम भयो भने, तपाईँको पैसा होइन सफिसियन्ट भएन भने पनि तपाईँको के हुन्छ त, तपाईँको सेयर चाहिँ तपाईँको चाहिँ आइपिओ चाहिँ भरेको भेरिफाई हुँदैन हैन। त्यहाँनिर तपाईँले इन्सफिसियन्ट ब्यालेन्स भनेर पनि देखाउँछ कहिलेकाहीँ त्यहाँनिर अनभेरिफाई भएको खण्डमा। तपाईँले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ अन गरेर तपाईँले त्यहाँनिर कति पैसा छ तपाईँले हेर्नुहोला, कम छ भने तपाईँले लोड गर्नुहोला। मिनिमम 1000 रुपियाँ चाहिँ हामीलाई आइपिओ भर्नको लागि चाहिन्छ। त्यही भएर तपाईँको पैसा कम छ भने पनि हाम्रो आइपिओ चाहिँ भेरिफाई हुँदैन। अब तपाईँको चाहिँ तेस्रो कारण भनेको चाहिँ के हुन सक्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ धेरैजनाको चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँले पिनहरू तपाईँले बिर्सिनु भएको हुनसक्छ। पिन तपाईँले त्यहाँनिर ट्रान्जेक्सन पिन गलत हाल्दा पनि तपाईँको आइपिओ एप्लाई हुँदैन। अर्को भनेको तपाईँको सिआरएन नम्बर भुल्नु भएको छ भने त्यसो गर्दाखेरि तपाईँले आइपिओ अप्लाई गर्न सक्नुहुन्न होइन। यस्तोहरू कारणले गर्दाखेरि हाम्रो आइपिओ चाहिँ के हुन्छ त, अनभेरिफाईमा बसिरहेको हुनसक्छ। तपाईँले चाहिँ मेन कारण भनेको एउटा तपाईँको चाहिँ रिन्यू फेल हुनसक्छ डिम्याट खाता, मेरो सेयर खाता। दोस्रो कारण भनेको तपाईँको चाहिँ मोबाइल ब्याङ्कमा यानि कि तपाईँको ब्याङ्कमा चाहिँ पैसा चाहिँ सफिसियन्ट नभएको कारणले गर्दाखेरि, इन्सफिसियन्ट भएको कारणले गर्दाखेरि, 1000 रुपियाँभन्दा कम्ती भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ यस्तो कारण हुनसक्छ। र अर्को कारण भनेको जस्तै मानौँ तपाईँको 1000 रुपियाँ 1500 छ, तपाईँ आइपिओ भरिदिनु भयो आज होइन, ध्यान दिएर हेर्नुहोला, आइपिओ भरिदिनु भयो भने तर भोलिपल्ट गएर तपाईँले पैसा मास्दिनु भयो भने त्यो 1500 रुपियाँ के हुन्छ त, तपाईँको चाहिँ आइपिओ चाहिँ अनभेरिफाई हुन्छ। पैसा हुँदा हुँदै बिचमा तपाईँले मास्दिनु भयो भने तपाईँको चाहिँ के हुन्छ त, मेरो सेयर चाहिँ मा तपाईँको आइपिओ चाहिँ अनभेरिफाई हुन्छ, रिजेक्ट हुन्छ तपाईँको। त्यस्तो कारणले गर्दाखेरि बिचमा धेरैजनाले पैसा चाहिँ के गरिदिनुहुन्छ त, मास्दिनुहुन्छ। त्यही भएर तपाईँको चाहिँ 2-4 हजार, 5-6 हजार हामीले आइपिओ भर्नको लागि छुट्टै पैसा चाहिँ हामीले चाहिँ डिपोजिट गरेर एक ठाउँमा तपाईँले नमासिकन त्यो चाहिँ बिउको रूपमा हामीले चाहिँ राखिराख्नु पर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ आइपिओ अनभेरिफाई भनेर किन देखाउँछ भन्दाखेरि चाहिँ हामी धेरैजना आत्तिन्छौँ। हामीले आइपिओ अप्लाई गर्ने बित्तिकै भोलिपल्ट चेक गर्दाखेरि अनभेरिफाई नै देखाएको हुन्छ, तर त्यो चाहिँ अलिकति 2-3 दिन ढिलो हुनसक्छ। तपाईँले एकदम त्यहाँनिर चाहिँ वेट गर्नुहोला। तपाईँले धैर्य गरेर हेर्नुभयो भने 2-3 दिनपछि तपाईँले भेरिफाई देखाइहाल्छ। तपाईँको चाहिँ आइपिओको तपाईँको चाहिँ भर्ने दिनभन्दा अगाडि, सकिने दिनभन्दा अगाडि हेर्नुभयो भने तपाईँको भेरिफाई भइहाल्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।